दलित सरोकार मञ्च नेपालले दलित समुदायका व्यक्तिहरूले नेतृत्व गरेका संस्थाका पदाधिकारीहरू तथा नागरिक समाजलाई 3 दिने क्षमता विकास तालिम प्रदान गरेपछि उनीहरूले यसलाई ठूलो उपलब्धिको रूपमा लिएका छन्।
एगो दलित समाज के लेल बहुत बड़का उपलब्धि के रूप में हम ले सकै छी, जोनी मधेस प्रदेश के पहिले होइ छलै कार्यक्रम तऽ सब प्रदेश के अलग प्रदेश से भी हर जिला के अलग अलग सेक्टर में होइ छलै, लेकिन ई मधेस प्रदेश के एकीकृत कऽ के मधेस प्रदेश के प्रत्येक जिला में से 5-5 गो दलित संस्था के मात्रे प्रतिनिधि के एक एक गोरा के प्रतिनिधि के बोला के जे 40 गोरा के सहभागी तथा नेतृत्व विकास।
दलित समुदायको विकासका लागि काम गर्दै आएका मधेसभरका दलित अगुवाहरूलाई एकै ठाउँमा राखेर क्षमता विकासको तालिम दिँदा आफूहरूले यसलाई उपलब्धिको रूपमा लिएको किरण पासवान बताउँछिन्। हामी दलित समुदायसँग वर्षौंदेखि संस्था रहेका थिए, तर संस्थालाई सञ्चालन गर्ने विभिन्न पक्षको बारेमा जानकारी नभएपछि कठिन भइरहेको अवस्थामा अबको दिनमा निकै सहयोग मिल्ने नैना कुमारी महराले बताइन्।
वास्तवमे हमरा सबके दलित समुदाय सब संस्था छै, मगर हमरा सबके नहि आबै छै ओते बढ़िआँसँ स्पष्ट से प्रतिवेदन लिखे, कार्य योजना बनाबे हमरा सबके नहि आबै छलै, मगर ई 3 दिन के ट्रेनिंग में आबे लगलै। ओहिके लागि ई कार्यक्रम करबाबे के लागि दलित सरोकार मञ्च नेपाल संस्था के हमसब बहुत बहुत धन्यवाद देबऽ चाहै छी र भोला पासवान सरके सेहो बहुत बहुत धन्यवाद कि एहिमे बहुत कार्यक्रममे गेल छलियै, मगर खाली दलिते के नहि देखने छलियै कि, मगर एहिमे हमरा सबके खाली दलिते सबके अगुवाई कयने छै एहि कार्यक्रम, ओहिके लागि बहुत बहुत धन्यवाद।
मधेस प्रदेशका सबै जिल्लाका दलित समुदायका संस्थाका पदाधिकारीहरूलाई एकै ठाउँमा बसेर हामीले पहिलो पटक यस प्रकारको तालिम लिन पाएका छौँ। यो आफैमा एउटा ठूलो शक्तिको रूप हो। यी सबै संस्थाले अब दलित समुदायको समस्या र चुनौतीबारे काम गर्दै परिवर्तन ल्याउन सहयोग मिल्ने सरोज ओझाले बताए।
प्रदेश स्तरीय कार्यक्रम हमसब कहियो नहि लेने छलहुँ। पहिल बेर हमरा सब दलित सरोकार मंच के आयोजना में मधेस प्रदेश के 8टा जिला से आयल दलित अगुवाई संस्था सब जे आयल 3 दिने कार्यक्रम में बहुत आस भरोसा विश्वास भेल हमरा सबके कि वास्तव में आब मधेस प्रदेश में दलित सबके उत्थान हेतै कह के, कियाकि हम मात्र नहि, एक दू जना नहि, लगभग अहाँके 40-50 टा संघ संस्था सब दलित के फील्ड में काम करे ला आब लागि गेलै, स्वयं संस्था सब दलिते छियै।
दलित समुदायको विकासका लागि हामीले वर्षौंदेखि काम गर्दै आएका छौँ। दलित समुदायमा काम गर्नका लागि सहजीकरण कसरी गर्ने, कसरी दलित समुदायका समस्या र सवाल सम्बन्धित निकायसम्म पुगाउने भन्ने कुराहरू आफूले यो तालिमबाट गम्भीरतापूर्वक सिकेकाले अबको दिनमा काम गर्न सहज हुने सुनिता देवी मेस्तर्नी बताउँछिन्।
ई तालिम लेला के बाद हमरा बुझाय बहुते सहजीकरण हेतै, किएक तऽ हमसब पहिले कामो करै छलियै लेकिन सहजीकरण नहि भेटै छलै, लेकिन ई तालिम लेला के बाद हमरा सबके जे बहुत बड़का उपलब्धि भेटलै आ सहजीकरणो हेतै। आ पूरे सुनलियै एकदम पूरे गंभीरतापूर्वक कि हमरा सबके वास्तवमे सर जे सिखालखिन ओ काल्हिके दिनमे हमरा सबके उपलब्धिमूलक होय, उनका हम हृदय देखी धन्यवाद कर चाहबै।
मीना कुमारी महराले दलित समुदायमा जनचेतनाको अभाव भएकाले धेरै समस्या झेल्नु परेको बताउँछिन्। खास गरेर कुनै पनि कार्यक्रम अथवा गोष्ठीमा दलित महिलाको सहभागिता न्यून हुन्छ, जसले गर्दा अत्यधिक संख्यामा दलित महिलाहरू अगाडि बढ्न सक्दैनन्। यो समस्यालाई समाधान गर्नका लागि 3 दिने तालिममा प्रशिक्षकज्यूहरूबाट धेरै कुरा सिकेकाले अब यी समस्या समाधान गर्न सहयोग मिल्ने भन्दै आयोजक संस्थालाई धन्यवाद दिइन्।
घर के समस्या से गार्जियन और के सहयोग सपोर्ट नहीं मिलल, उ कैले कि ओकरा और के गांव घर में अपना और के चेतना के कमी के कारण, फैमिली और के कमी कमजोरी के कारण अगाडि बढ़ेला नहीं सकल। खास करके अपना और के दलित महिला और के मतलब ओकरा और के जनचेतना रहती है तो अखन जेना 25-30 टा पुरुष में 6-7 टा महिला मात्र है, ओहिमे तो 50-50 आधा आधा तो महिलो रह के चाही ने। दलित महिला और के अगाडि कोना के बढ़ते, अपन भविष्य कोना के सोचते, अपना लागि कुछ केना के करते, तै के लागि में हमरा और के तालिम देलकै, 3 दिने तालिम देलकै। एहि संस्था के और सर और के प्रशिक्षक और के और जे संस्था के कोऑर्डिनेटर हाकिम सर और छै, ओहि सर और के हृदय देखि धन्यवाद दै ला चाहै छी कि हमरा और के दलित महिला और के अते अगाडि बढ़बै के लागि में सहयोग सपोर्ट केलकै।
दलित समुदायको समस्या समाधानका लागि दलित समुदायका अगुवाहरूले संस्था खोल्न सक्षम भएका छन्, तर संस्थाले अब के कसरी गर्ने भन्ने विषयमा जानकारी नहुँदा अन्यलमा रहेको अवस्थामा यो तालिमपछि उहाँहरूले संस्था सञ्चालन गर्न सहज हुने वरिष्ठ पत्रकार तथा प्रशिक्षक डाक्टर विजय प्रसाद मिश्र बताउँछन्।
समुदायमा केही काम गरौँ, सेवा गरौँ भनेर दलित समुदायका मानिसहरू संस्थाहरू खोल्नु भएको छ। संस्था खोल्नसँग सक्षम हुनुभएको छ, तर संस्था खोल्ने सबैजना न त प्रतिवेदन लेख्न आउँछ, न प्रपोजल लेखेर कुनै आइएनजीहरूसँग सम्पर्क गर्ने अथवा गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूसँग गरेर त्यहाँबाट जुन लक्षित समुदायको लागि बजेट हुन्छ त्यो बजेट लिने कुरादेखि लिएर प्रदेश सरकारले बनाइदिएको कानुनहरूको अन्तर्गत रहेर गाउँपालिका नगरपालिका जुन एउटा अनुगमन समिति बनाउने भनेको छ छुवाछुतको विरुद्धमा, विभेदको विरुद्धमा गएर अनुगमन गर्ने, त्यस्तो सम्बन्धीमा कमिटीहरूमा भाग लिनको लागि कस्तो ट्याक्टिक्सहरू अपनाउनुपर्छ, कसरी वार्ता गर्ने, कसरी अब तपाईँले कार्यक्रमै गर्नुपर्ने, उद्घोषण गर्ने अथवा भाषण गर्ने कुराहरू पनि नलेजहरू अलिक कम भएको कारणले विषयवस्तुको बारेमा लिडरसिप गर्ने, नेतृत्व कसरी गर्ने त भन्ने कुराहरू जानकारी दिनको लागि यो तालिम गरिएको थियो।
प्रशिक्षक रघुनाथ लामिछाने भन्नुहुन्छ, प्रक्रियागत रूपमा काम नगर्दा दलित समुदायका संस्थाहरू निष्क्रिय रहेको अवस्थामा यो तालिमबाट उहाँहरूले निकै राम्रा कुराहरू सिकेको उहाँहरूकै प्रतिक्रियाबाट हामीले जानकारी पाएका छौँ। यसले गर्दा उहाँहरूलाई अबको दिनमा समुदाय स्तरमा काम गर्नका लागि निकै सहयोग मिल्ने उहाँले बताउनुभयो।
उहाँहरू धेरैजना चाहिँ पहिलादेखि काम गरिरहेको, तर आफ्नै तालले काम गरिरहेको, त्यो फर्म्याटमा अर्थात् जानेर नगरेको अवस्था रहेछ। जब यो उहाँहरू तालिममा बस्नुभयो, उहाँहरूले चाहिँ त्यो कसरी त्यसलाई सुव्यवस्थित रूपले सञ्चालन गर्ने कुनै पनि कार्य भन्ने बारेमा उहाँहरूले धेरै जानकारी भयो भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ, होइन। जस्तो उहाँहरूले चाहिँ माइनर कसरी लेख्ने, प्रतिवेदनहरू कसरी लेख्ने, सङ्घर्ष गर्दाखेरि त्यसका चरणहरू कस्ता हुँदो रहेछन्, के के कुराहरूमा ध्यान दिनु पर्दो रहेछ, त्यसको तयारीदेखि सञ्चालन गतिविधिदेखि लिएर उपलब्धि हासिल हुनसम्म के कस्ता चरणहरू पार गर्नु पर्दो रहेछ भन्ने बारेमा उहाँहरूले थाहा पाउनुभयो। अनि कुनै पनि कामहरू गर्दाखेरि, कुनै पनि कुराहरू गर्दाखेरि त्यसलाई योजनाबद्ध तवरले गर्ने कुराहरू अनि प्रतिवेदन लेखनका कुराहरू त्यो सबै उहाँहरूले चाहिँ हामीले अहिले थाहा पायौँ, हामीलाई पहिला चाहिँ थाहा नै थिएन, कसैले भनिदिएकै थिएन भनेर हामीलाई उहाँहरूले प्रतिक्रिया व्यक्त गर्नुभयो।
मधेस प्रदेशमा दलित अधिकारको सवालमा काम गर्नका लागि थुप्रै संस्थाहरू खोलिएका छन्, तर ती संस्थाहरू सञ्चालनमा नआएर झोलामै सीमित रहेको अवस्थालाई समाप्त गर्नका लागि र दलित नेतृत्वका संस्थाहरूलाई ठूला डोनरहरूसँगको समन्वय गराई दलित समुदायको समस्या समाधानमा सहयोग मिल्ने उद्देश्यले यो तालिमको आयोजना गरिएको दलित सरोकार मञ्च नेपालका कार्यकारी निर्देशक भोला पासवान बताउनुहुन्छ।
मधेस प्रदेश में दलित समुदाय के नेतृत्व में रहल जे संस्था सब है, ई बहुतो संस्था सब जन्मै छै, गठन होइ छै और अहाँके झोले में की कहै छै मरि जाइ छै या ओ कोनो अवसरे नहि पाबै छै काम करे के लेल। तऽ दलित समुदाय के नेतृत्व करलाहा संस्था सबके मधेश प्रदेश में हमसब एकटा मैपिंग करलियै और ओ मैपिंग के क्रम में हमसब प्रत्येक जिला से 5-5 टा संस्था छनौट करके जे संस्था कनि अप टू डेट छलैया, जे संस्था अहाँके जे छै से चलै छलैया, तऽ ओ संस्था के संस्थागत क्षमता विकास के लागि हमसब ई कार्यक्रम के आयोजना करने रहियै। और खास करके दलित नेतृत्व के संस्था सबके जे गैर सरकारी संस्था सब छै, अंतर्राष्ट्रीय गैर सरकारी संस्था सब है, ओ सब लग पहुँचे नहीं है। या कहियो दलित समुदाय के लागि काज करे ले आइ के डेट में मध्य प्रदेश में बहुते गैर सरकारी संस्था सब जे अंतर्राष्ट्रीय गैर सरकारी संस्था सब चाहि रहल है, लेकिन उ सब की छै जे दलित समुदाय के हमसब संस्था खोजै छियै भेटबे नहि करै छै। जबकि हमसब देखलियै जे एहिठाम दर्जनों के की कहै छै संख्या में दलित समुदाय के संस्था छै, तऽ हमसब दलित समुदाय के संस्था के संस्थागत क्षमता अभिवृद्धि केना होय उ करिके तकर बाद जे छै से एकरा अंतर्राष्ट्रीय गैर सरकारी संस्था सब सबसँ जोड़ि के दलित आंदोलन में दलित नेतृत्व के गैर सरकारी संस्था सबके एकताबद्ध कऽ के जे छै से एकर जे छै से परिचालन करी के मुख्य उद्देश्य ई जे छै से तालीम के से है।